यहाँ आउनुहोस् त, यहाँ आउनु, आउनु त। तपाईँ घर कहाँ हो? हजुरलाई बोलाएको, हजुरलाई बोलाएको मैले, हजुरलाई बोलाएको हो। हजुर घर कहाँ हो?
पहिला जन्मेको नगरकोट जिल्ला।
कहाँ हो त? यहाँ गोर्खाको 10 किलोमा यस्तो अलपत्र अवस्थामा बाटोमा बस्नु त रहेछ।
अब मेरो घर अब त्यस्तै भयो, त्यस्तै आयो, त्यस्तै के गर्ने
के भयो?
अब अलपत्रमा बस्यो। अब उ त्यहाँको अगाडिको केटीले ल्याइदिएर छोडिदिएको, त्यहाँबाट त्यहाँ यता यतै आयो। अब हात यस्तो भइरहेछ अहिले मेरो नराम्रो अवस्थामा परेको छु।
कति वर्षको पुग्नुभयो?
म 65 वर्ष।
नाम के हो?
विष्णुमाया थापा।
विष्णुमाया थापा हो?
हो, नगरकोट जिल्ला हो।
नुवाकोट जिल्ला हो? अहिले बाटोमै बस्नुहुन्छ?
बाटो त बस्दिनँ, तल बस्छु बस्नु त।
भनेपछि बाटोमा घुम्ने, खाने, जसले दिए त्यही खाने, हिँड्ने,
जसले जे दिन्छ त्यही हानी बस्ने।
घर जान मन छ?
के जाने, घर कोही पनि छैन, मरेको सबै मऱ्यो।
मरेको आफ्नो आफन्त त होला नि त।
आफ्नो आफन्त अर्जुन नरसिंह केसी त्यसले टेर लाउँदैन। म त्यही भएर म निस्केर हिँडेको। अब गणेश पनि मरिहाल्यो। अब बिमला थापा हेर्दै हेर्दैन, ऊ ठुलो मान्छे, अनि पार्वती थापा पनि ठुलो मान्छे, मलाई कसले हेर्छ र? दुखित परेर 5 पैसा पनि छैन आफ्नो पैसा। जसले दिन्छ उसैले दियो, त्यही खायो, त्यही हिँड्यो। माया दयाले दियो भने खायो, हिँड्यो। अनि नागरिकता बनाउनु गएको थिएँ, नागरिकता बनाउनु सक्दै सकेन। अनि सिडिओले भन्यो, सिफारिस भन्यो, सिफारिस पनि दिएन।
ल यहाँ आउनुहोस् त, तपाईँको बारेमा सोध्छु। यहाँ धेरैजना स्थानीय हुनुहुन्छ है, हजुरहरूले चिन्नुहुन्छ नि उहाँलाई? धेरै वर्ष, कति समय भयो उहाँ यता आउनुभयो?
यहाँ त भयो होला कति वर्ष, 5-7 वर्ष भएन,
5-7 वर्ष,
कति वर्ष भयो बुवा?
10 वर्षै भयो होला भइसक्यो।
15-18 वर्ष पनि
कहाँ 10 वर्ष, 26 वर्ष भयो।
यहाँ बसेको
धेरै भयो होला, 26 वर्ष जति भयो होला, 25-26 वर्ष जति भयो होला।
25-26 वर्ष जति
कहाँ बस्नुहुन्छ दाइ यहाँ उहाँ?
धेरै नै भयो।
उहाँ चाहिँ पहिला यहाँ बस्नुहुन्थ्यो अरे, यहाँ उयो यहाँ बस्नुहुन्थ्यो माथि,
यहाँ बस्नुहुन्छ बाबुले।
हो हो।
त्यसपछि अहिले चाहिँ यहाँ तल बस्नुहुन्छ कि।
म एक्लै भएर
एक्लै हो अहिले?
एक्लै हो, एक्लै हो।
एक्लै हो। पहिला त दुईजना बस्नुहुन्थ्यो होइन, दुईजना एउटा फ्यामिलीले लिएर बस्नु भएको थियो माथिको।
उहाँ माथिको सिका डाँडाको।
ठ्याक्कै नाम चाहिँ ठ्याक्कै
हजुर, उहाँ
तपाईँको नुवाकोट कुन ठाउँ हो ट्याक्कै भन्नुहोस् त, म बुझ्छु तपाईँको बारेमा सबै कुरा बुझ्छु।
मोर्थोको, मोर्थोको मेरो जन्मथलो नै समुद्र गाविस मोर्थो।
बुवाको नाम के हो तपाईँको? बुवाको नाम?
बिमबहादुर थापा, आमाको नाम पवित्र थापा,
आमाको नाम? पवित्र थापा। दाजुभाइ दिदीबहिनी?
दाईको नाम समुद्रबहादुर थापा।
दाइ कहाँ हुनुहुन्छ?
दाई त कहाँ हो कहाँ
दिदीबहिनी?
छैन।
काकाबाहरू, ठुलोबाहरू?
के अरे मेगिन्द्रबहादुर थापा। अनि
मैले नुवाकोट लिएर गएँ भने घर जान सक्नुहुन्छ?
हजुर
नुवाकोट लिएर गएँ भने आफ्नो आफ्नो जान सक्नुहुन्छ?
जान सक्छु, कसले कसले दिन्छ र मलाई भात दिने, भात दिने कसले कसले दिन्छ? सबै त काठमाडौँमा बसिसक्यो। बिजुली परेर त हिँडिरहेको छु म।
अनि यस्तो औषधि खाइन्छ खाइन्न?
अब पिर परेपछि हजुर त सर, पिर परेपछि मान्छेहरूले के खान्छ के खाँदैन, कहिलेकाहीँ बिख पनि खानु पर्ने अवस्था हुन्छ। धेरै पिर पर्छ मान्छेलाई, बाधा परेपछि के खाइन्छ के खाइँदैन के कुरो थाहा हुन्छ होइन? आफूलाई अब कोही माया गर्ने हुँदैन, न बाबुआमाको माया, न कसैको दाजुभाइको माया, न दिदीबहिनीको माया नभएपछि अनि आफू एक्लो अभारो भएपछि अभारोले के खान्छ के खाँदैन, त्यस्तो भएको छ। अब नागरिकता बनाउनु गएको, नागरिकता बनाउनु जाँदाखेरि पनि सिफारिसले भने सिफारिसै दिएन। गाउँमा जा भने गाउँबाट छैन छैन।
ए मैले नागरिकता पनि छैन अहिलेसम्म, केही पनि बनाएको छैन। साथमा मोबाइल छ कि छैन?
कहाँ पाउने मोबाइल? मोबाइल कसले किनिदिने, कहाँबाट आउने मोबाइल? पैसा हुनु परेन,
झोलामा के छ?
केही पनि छैन। हेर्नु लाइट छ एउटा, बेलुका बाल्ने लाइट छ, के छ?
बिहान के खानुभयो?
बिहान पाउरोटी दिएको थियो तल, त्यो खाएँ।
ल ठिक छ, तपाईँको बुझ्छु म, यहाँ सम्पर्क गर्छु, मिडियामा राख्छु।
के पनि छैन।
यत्रो दिन बसिरहनु भएको रहेछ, एक दुई दिन यहाँ बस्नुलाई केही समस्या रहेन, बस्नुहोस्। म मिल्यो भने तपाईँको परिवार खोज्छु, कोही रहेछन् भने तपाईँलाई राख्नु पऱ्यो, होइन भने कुनै आश्रममा लगेर के गर्न सकिन्छ म सल्लाह गरेर। तपाईँ यहाँको वडाको पनि पत्र चाहिन्छ, त्यो पत्रको अनुसार गरौँ न। तर यस्तो औषधि खान चाहिँ पाइएन, यस्तो खालको खान चाहिँ खान पाइएन। यस्तो खायो भने आश्रममा लगेर राख्न सकिन्न, ए जिउँदै भन्नु पऱ्यो नि है। नखाने हो, सुध्रिने हो, राम्रोसँग जीवन बिताउन, बाँकी जीवन बिताउन मन छ भने लैजाउँला, तर यो खाएर र यहाँ हल्लेर त म यो खाएँ, यो म लिन आएको थिइनँ, यो खान पाइन्न। खाने उहाँ गएर त खान पाइएन,
अहिले म काम पनि गर्छु, 24 घन्टा काम गर्छु।
यो खान पाइएन, यो चाहिँ फिटिक्कै पाइएन।
होइन, त्यो हाम्रै लागि भने हो हजुरले,
यो थाहा रहेछ त, थाहा नभए त केही पनि छैन त।
हाम्रै लागि भने हो, अर्कोलाई भने होइन नि त, आफ्नै भविष्यको लागि भने हो।
ल म यो आग्रह गर्छु। म यतिखेर गोर्खा आएको थिएँ, गोर्खा सदरमुकामबाट अहिले फर्किँदैछु। खैरनी फर्किने क्रममा यहाँ बिच बाटोमा 10 किलो यो चाहिँ ठाउँमा चाहिँ उहाँ अलपत्र अवस्थामा विगत लामो समयदेखि बस्नु भएको। यहाँ उहाँलाई माता पनि भन्दो रहेछ कतिले, होइन, माता झारफुक पनि गर्नुहुन्छ होला आफ्नो ठाउँमा। उहाँको कुरा त मेरो पाटोबाट फरक पाटो रह्यो। बस के हो भने कोही परिवार दिदीबहिनी आफ्ना आफन्तीहरू हुनुहुन्छ, वर्षौँदेखि तपाईँहरूको मानिस आज यस्तो अवस्थामा अलपत्र अवस्थामा छ, 25औँ 26औँ वर्षदेखि एउटा चोकमा अलपत्र भएर बसेको छ, आज बिजोग अवस्थामा छ, यस्तो 26 वर्ष भयो।
26 वर्ष भयो।
तपाईँहरू कहीँ हुनुहुन्छ भने आफ्नो मान्छेको व्यवस्थापन गरिदिनुहोस्। कुकुरको त 7-8वटा ग्रुप हुन्छ, बिरालोको पनि त्यस्तै ग्रुप हुन्छ, तर मान्छेको पनि त आफ्नो आफन्त त हुन्छ नि त। केवल मान्छे एक्लो हुँदैन नि त। काका बाउ होलान्, ठुलोबा, फुपू दिदी, आफ्नो आफन्ती इष्टमित्र कोही हुनुहुन्छ भने तपाईँहरूको परिवारको रगत, तपाईँहरूको इज्जत आज यसरी बाटोमा हिँड्नु भएको छ। हो, उहाँ मानसिक बिरामी हुनुहोला अथवा उहाँले अल्कोहल खाँदै हिँड्नुहुन्छ होला, त्यो फरक पाटो, तर परिवारले एउटा उपचार गर्ने, एउटा राम्रोसँग राख्ने प्रयास गरौँ। भोलि को कसलाई कतिखेर के हुन्छ कसलाई केही पनि थाहा छैन। यसरी परिवारका मान्छे कोही पनि सडकपेटीमा आउनु नपरोस् भन्ने हो। र पछिल्लो समय नेपालका सडकपेटीमा अलिक कम भएका छन् मानिसहरू। हामीले प्रयत्न गरिरहेका छौँ विभिन्न आश्रमका माध्यमबाट ती मान्छेहरूको उद्धारको प्रयास पनि जारी भएको छ। आशा छ, धेरै पहिला हामी गोर्खा पनि आएका थियौँ, सडकपेटीबाट धेरै मानिसहरूलाई मानव सेवा आश्रमका माध्यमबाट हामीले उद्धार पनि गरेको हो, नगरेको होइन। त्यतिखेर धेरै रोडमा देखिन्थ्यो, अहिले कम भएको छ। र आशा छ उहाँको पनि परिवार खोज्ने बुझाउने प्रयास हुनेछ र उहाँले अलिअलि रक्सी पनि खानुहुन्छ, रक्सी खानु भएन, कतै उहाँलाई व्यवस्थापन गर्ने ठाउँ पाइयो भने म व्यवस्थापनका लागि पनि सल्लाह गरेर थप यहाँका पाका मान्छेहरूको नम्बर लिएर जानेछु र यसलाई थप प्रक्रिया मार्फत हामीले काम गर्नेछौँ। ल के हुन्छ म बुझ्छु है। ल जय होस्।